नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 3 फेब्रुअरीको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिन तपाईको दिन कस्तो पार हुन्छ र तपाईको आज स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा आज कसरी के गर्दा राम्रो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिएर कस्तो हुन्छ कमेन्ट गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज माघ महिनाको 20 गते, कृष्ण पक्ष द्वितीया तिथि 2 बजेर 10 मिनटसम्म बेलुका, फेब्रुअरी महिनाको 3 तारिक मङ्गलबार। आज चन्द्रमा रहन्छन् सिंह राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहुर्त बनेको छ 12 बजेर 18बाट 1 बजेर 2 मिनटसम्म। आजको अमृतकाल 7 बजेर 48बाट 9 बजेर 22 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, केही पनि नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा हजुरले 11 बजेर 17बाट 12 बजेर 40 मिनटमा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 3 बजेर 25बाट 4 बजेर 48 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा हजुरले नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने राम्रो हुन्छ। त्यसै गरी अब हजुरहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आज तपाईँ मेष राशिको दिन कस्तो रहन्छ, तपाईँका ग्रह गोचरले के गरिरहेको छ भने आज तपाईँको परिवारमा राम्रो समय बित्नेछ। कहीँ बाहिर जान चाहिँ आज बस्नुपर्छ हजुरले भरिसके। तपाईँले गाडी घोडा चलाउँदाखेरि आजका दिनमा अलिकति सावधानी भएर चलाउनु पर्ने जस्तो योग देखेको छ र आज तपाईँको दिन मध्यम रूपमा पार हुन्छ। बिजनेसमा भने आज राम्रो चल्छ, धनलाभको योग हजुर देखाइराखेको छ। खर्च हजुरको आज ज्यादा हुन्छ, आर्थिक स्थिति नि अलिकति कमजोरी हुन सक्ला, किनभने खर्च ज्यादा हुँदाखेरि धन सम्पत्तिमा आउने बाटो साधन बन्छ, खुसी हुन्छ, तर खर्चले गर्दा मन अलिकति कमजोरी बन्नेछ। स्वास्थ्यमा आज राम्रो रहन्छ तपाईँको, करियरमा, कर्म क्षेत्रमा, जागिरमा सबै साथीको आज सहयोग राम्रो पाइन्छ। लभ लाइफमा भने आज कोही छेउछाउका साथीसित केही धोका हुन सक्ला, कोही धोका गरिदिन सक्लान् आज, त्यसमा चाहिँ तपाईँले धैर्य राख्नुपर्छ है आजका दिनमा। र आज फ्यामिलीमा सबैको सहयोगले परिवारमा सुख समृद्धि आनन्दले दिन पार हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हजुरको इष्टदेवतालाई आज पूजा गर्नुपर्छ। जे इष्टदेवता मान्नुहुन्छ त्यसलाई पूजा गरेर, त्यसलाई सम्झिएर एउटा दीप जलाइदिएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। अनि विवाहको योग्य कोही छ भने नि विवाहको कुरो पनि आजका दिनमा हुन सक्ला। हजुरको लाकी नम्बर आजको 4 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ भने आज तपाईँको कार्य कर्म क्षेत्रमा सजिला चाराले पुरा हुनेछ, जसले गरेर हजुरको बिजनेसमा पनि आज काम राम्रो चल्नेछ, धनलाभको स्थिति बन्नेछ। बिना बिच्छाको खर्चबाट नियन्त्रण राख्नुपर्छ, स्वास्थ्य तपाईँको राम्रो रहन्छ। आज ठुलो लाभ हुने हजुरको दिन देखाएको छ। व्यापारमा व्यापार गर्नेहरूको भने आज हजुरले अलिकति ध्यान दिनुभयो भने राम्रो हुनेछ। आज तपाईँको स्वास्थ्यमा भने कतै चोट अलिकति लाग्छ कि त्यस्ता खालको योग देखाएको छ। धैर्य राख्नुपर्छ, समय राख्नुपर्छ, राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई भने आज राम्रो दिन बनेको छ। कर्मक्षेत्रमा मेहनत अलिकति गर्नुपर्छ। लभ लाइफमा भने आज राम्रो दिन बनेको छ। प्यारमा हजुरको आज प्यार हुन सकिन्छ र आनन्दले दिन पार हुन्छ। परिवारमा भने आज कोही दुःखको समाचार अलिकति सुन्न सकिएला आजका दिनमा कहीँबाट, त्यसले गरेर मन चाहिँ अलिकति हजुरको खुम्चिनेछ। तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई अभिषेक गर्नुपर्छ। शिव भगवानलाई बेलपत्र चढाएर घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज त्यति गर्नुभयो भने सन्तानको सुख पाइन्छ। आज हजुरको लाकी नम्बर 7 हुन्छ, रातो रङ लिनु आजका दिनमा तपाईँले राम्रो हुन्छ।
त्यसै गरी मिथुन राशिलाई आज तपाईको ग्रहले के भनिरहेको छ भने आज विद्यार्थी वर्गलाई समय पुरा गर्ने कोसिस गर्नुपर्छ। समयलाई राम्रो सम्झेर आज काम गर्नुपर्छ। काम ज्यादा रहन्छ, परिवारको माहौल हजुरको राम्रो रहन्छ। आज हजुरको दिन ठिकठाकै दिन पार हुन्छ। काममा होस्, अफिसमा अलिक कामको दबाब हुन्छ, हजुरलाई थकाइको अनुभव हुन्छ। कोही अफिसरको राम्रो सहयोग पाउँदा तपाईको काम पुरा भएर जान्छ र धन सम्पत्तिमा पनि ठिकठाकै आज दिन बन्नेछ। कानुनी मामलामा आज सफल हुन्छ, तपाईको पक्षमा हुनेछ आजका दिनमा। स्वास्थ्य राम्रो रहन्छ, काम राम्रो बन्नेछ। करियरमा भने तपाईको कर्मक्षेत्रमा भने पद उन्नतिको योग देखाइराखेको छ आजका दिनमा। लभ लाइफमा भने आज मनपसन्द तपाईको साथी पाइन्छ, राम्रो साथी, फुर्तीले आनन्दले दिन पार हुन्छ हजुरको आजका दिनमा। परिवारको साथमा आज समय बिताउने योग तपाईको देखाइराखेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आज हजुरको शुभ हुन्छ भन्दा नि हनुमानको कृपा तपाईलाई चलेको छ है आजका दिनमा। हनुमानलाई केही लड्डु एउटा चढाइदिनु, भोग लगाइदिनु, तपाई घरबाट निस्किनु, तपाईलाई राम्रो हुन्छ। कोही अड्किएको काम छ भने पुरा हुन्छ। कोही सपिङमा आज जानु पर्ला, आनन्द भइरहन्छ। र तपाईको लाकी नम्बर आजको हुन्छ 5, पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आज तपाईको ग्रहले के भनिरहेको छ भने आज तपाईको दिन राम्रो रहन्छ। ग्रह नक्षत्रको स्थिति पनि आज राम्रो रहन्छ। अगाडि बढेर केही काम गर्नुभयो भने शुभ हुन्छ। बिजनेस गर्नेहरूको पनि आज धन लाभको योग देखाइराखेको छ। जागिर गर्नेहरूको भने कामको दबाब आज ज्यादा हुन्छ। स्वास्थ्य राम्रो रहन्छ। आज तपाई सफल हुने योग देखाइराखेको छ। धन सम्पत्तिमा भने आज तपाईको अलिकति ख्याल राख्नुपर्छ, किनभने खर्च तपाईको ब्याज ज्यादा हुन्छ आज। स्वास्थ्यमा हजुरको ठिकठाकै रहन्छ। परिवारमा कसैको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसले गरेर अलिकति तनाव हुन्छ। ब्याङ्किङमा काम गर्नेहरूको भने आज राम्रो लाभ हुन्छ। लभ लाइफमा भने आज राम्रो प्यार पाइन्छ, आनन्द रोमान्टिकको दिन, काहीँ घुम्न जानु पर्ला आजका दिनमा। र फ्यामिलीमा आज शुभदायक काम हुनेछ, कोही समाचार राम्रो पाइनेछ, आमा बुवासित आज हजुरको लाभ हुनेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने दुर्गा माताको कृपा हजुरलाई चलिरहेको छ आजका दिनमा। दुर्गालाई हजुरले पूजा गरेर दुर्गा माताको स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईलाई धन सम्पत्तिको वृद्धि बढ्नेछ, राम्रो लागिरहन्छ। र आजको दिनमा धन लाभको योग देखिन्छ। त्यति गर्दा चाहिँ हजुरको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु आजका दिनमा भने शुभ हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा कस्तो रहला त? ग्रहले के भनिरहेको छ भने आज तपाईको स्वास्थ्य नि अरू दिनको भन्दा राम्रो रहन्छ। परिवारका मान्छेसित आज राम्रो समय बित्नेछ। ठुलो आशीर्वादको दिन आज बनेको छ, शुभ रहन्छ। जसले गरेर काममा जाँदा पनि हजुरलाई आज अलिकति ध्यान दिनुपर्छ, सतर्क हुनुपर्छ। घरमा चाहिँ हजुरको आज आनन्दले दिन पार हुन्छ। धन सम्पत्तिमा भने व्यवसाय सम्बन्धमा यात्रा भयो भने तपाईको सफल हुन्छ नि आजको दिनमा। स्वास्थ्यमा हजुरको ठिकठाकै रहन्छ र कसैलाई नराम्रो सोच चाहिँ आज नगरिदिनु होला हजुरले। करियरमा, जागिरमा हो, सञ्चार क्षेत्रमा काम गर्नेहरूको आज राम्रो लाभ हुन्छ। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ। पति पत्नीको सम्बन्धमा पनि आज सुधार हुनेछ, राम्रो आज खुसीले दिन पार हुन्छ हजुरको। फ्यामिलीमा, परिवारमा भने सासू ससुराको सेवाले गर्दा आज हजुरको धन लाभ हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि लक्ष्मी माताको कृपा तपाईलाई चलेको छ आजका दिनमा। लक्ष्मी मातालाई पूजा गरेर स्मरण गरेर तपाई निक्लिनुभयो भने तपाईको आज सौभाग्य बढ्नेछ, राम्रो दिन बढ्नेछ। र आज तपाईलाई खुट्टामा अलिकति कतै चोट लाग्न सक्ला, सम्हालिएर हिँड्नुपर्छ। चोट चपेट त्यस्ता खालको नि हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। हजुरको लाकी नम्बर 7 हुन्छ, आज हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब कन्या राशिलाई आज तपाईको ग्रहले के भन्दैछ भने नि आज हजुरले अलिकति सचेत रहनुपर्छ। जे काम गर्दा पनि धैर्य गरेर रहनुपर्छ आजका दिनमा। र केही नराम्रो पनि हुन सक्ला नि, ध्यान दिनुपर्छ। सबै काममा बाधा आउन सक्ला। पत्नीका साथमा, पतिका साथमा कोही कुरा काट्ने दिन हुन सक्ला। बाहिर जान, यात्रा गर्न आज बचिदिनु होला हजुरले आजका दिनमा। धन सम्पत्तिमा, कारोबारमा, लेनदेनमा राम्रो बस्नुपर्छ। राम्रो सल्लाह गरेर मात्रै आज लेनदेन गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्य हजुरको सामान्य रूपमा पार हुनेछ।
जागिरको सिलसिलामा आज यात्रा गर्नु पर्ला तपाईलाई कहीँ भए पनि। र लभ लाइफमा लभ लाइफ खेल्नेहरूको आज ठिकठाकै दिन पार हुन्छ र विवाहको योग्य भएको छ भने नि विवाहको कुरोमा पनि जान सक्ला। आजका दिनमा घरमा चर्चा हुन सक्ला। फ्यामिलीमा भाइ बहिनीसित सम्पत्तिलाई लिएर अलिकति विवाद, अलिकति झगडा आउन सक्ला नि, धैर्य राख्नुपर्छ तपाईँले आजका दिनमा। तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गर्नुपर्छ र घरबाट निस्किनुपर्छ भने तपाईँलाई राम्रो शुभ भएर जान्छ आजको दिनमा। र आज कहीँ हजुरले राम्रो एउटा कहीँ मिठो वस्तु दान दिनु, कसैलाई, सानी नानीहरूलाई होस् या कोही काम गर्नेलाई होस्, तपाईँले अलिकति मिठो वस्तु दान दिनु भने तपाईँको राम्रो योग बनिन्छ आजका दिनमा। र आज लाकी नम्बर हुन्छ हजुरको 6, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आज कस्तो रहला त? तपाईँको ग्रहले के भनिरहेको छ भने आज तपाईँको भाग्यले साथ दिनेछ, राम्रो सहाय पाइनेछ। आज अफिसमा शुभ समाचार आज प्राप्ति हुन्छ हजुरको, स्वास्थ्यमा राम्रो रहन्छ, तर बाहिर जान चाहिँ अलिकति सोचेर मात्रै जानुपर्छ, सल्लाह गरेर मात्रै जानुपर्छ। आज कोही नयाँ कामको प्रयास तपाईँको मनमा हुनेछ आजका दिनमा। र धन सम्पत्तिमा भने आज जसको सिमेन्टको लोहाको कारोबार छ नि, आज तपाईँलाई सोचे जस्तै लाभ हुन्छ, राम्रो बिक्री हुनेछ। स्वास्थ्यमा अलिकति बिमारीले परेसानी गर्छ, मलाई के भयो कि अनुभव तपाईँलाई त्यस्ता मनमा हुन सक्ला। करियरमा हजुरलाई अलिकति तलमाथि हुन सक्ला। प्रगतिको मार्ग तपाईँको आज देखेको छ, तपाईँले प्रयास गर्नुभयो भने नि तपाईँलाई राम्रो भएर जान्छ। आज प्यार गर्नेहरूको प्रेम सम्बन्धमा भने आज आनन्दको दिन पार हुन्छ आजका दिनमा। परिवारको साथमा कोही माङ्गलिक यात्रा गर्नु पर्ला या घरमा केही पूजा या कोही अनुष्ठान गर्नु पर्ला आजका दिनमा, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई शिव मन्त्र जप गर्नुपर्छ तपाईँले। ओम नमः शिवाय 108 पल्ट जप्नु तपाईँले भने सबै काम बिग्रिएको काम पनि तपाईँको आज बनिनेछ। र आज तपाईँले त्यति गर्नुभयो भने नि गाडी किन्ने हजुरको सोच छ भने योग बनिन्छ, तपाईँको राम्रो हुन्छ। हजुरको लागि नम्बर 4 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला? तपाईँको ग्रहले आज के लेखाइराखेको छ भने नि विद्यार्थी वर्गलाई पढाइ लेखाइमा समय उत्तम बनेको छ। स्वास्थ्यप्रति अलिकति सचेत रहनुपर्छ। परिवारमा कोही सन्तानको ख्याल राख्नुपर्छ तपाईँले अलिकति दिन। र व्यवसायमा कोही नयाँ प्रोजेक्ट हजुरको आउन सक्ला। स्वास्थ्यमा अलिकति परेसानी रहन्छ, अस्पताल पनि जानु पर्ला तपाईँले, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। स्वास्थ्यको लागि ध्यान दिनुपर्छ खानापिनामा। कर्म क्षेत्रमा जोड्नेहरूको भने राजनीतिको क्षेत्रमा रहनेहरूको आज लाभ पाइन्छ, सम्मान पाइन्छ आजको दिनमा। लभ लाइफमा भने आज हजुरको साथीसित तपाईँका यादले सताइरहन्छ, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। परिवारमा आज कोहीसित झगडा हुन सक्ला नि, त्यसमा चाहिँ अलिकति धैर्य राख्नुपर्छ तपाईँले। आज तपाईँले के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई सेवा गर्नुपर्छ तपाईँले भने तपाईँलाई राम्रो हुन्छ। कोही सन्तानले केही कुराले तपाईँलाई आज जिद्दी गर्न सक्ला, ध्यान दिनु। घरबाट निक्लिने बेलामा केसरको तिलक लगाउनु, पहेँलो चन्दन लगाएर निक्लिँदा पनि तपाईँलाई शुभ हुनेछ। व्यवसायमा आज यति राम्रो बन्छ, त्यति भयो भने 2 गुणा लाभ भएर जानेछ। तपाईँको लाकी नम्बर हुन्छ 2, रातै रङ लिनु तपाईँले आज राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईँको दिन राम्रो रहन्छ नि, किनभने नि धन बचत गर्न सकिन्छ, सफल हुन्छ। दाम्पत्य जीवनमा आज मध्यम रूपमा पार हुनेछ। नयाँ काम सुरु गर्न आज विचार हुन्छ तपाईँलाई आजका दिनमा। आज हजुरलाई त्यति राम्रो चाहिँ मन लाग्दैन, के गरौँ कसो गरौँको अनुभव आज तपाईँलाई हुन सक्ला। धन सम्पत्तिमा भने आज परिवर्तनको योग देखाइरहेको छ, परिवर्तन भयो भने हजुरको धन लाभ हुन्छ। स्वास्थ्यमा आज हजुरको कहीँ भुँडीको पेटको अलिकति सम्बन्धले परेसानी आज गर्न सक्ला। जागिर गर्नेहरूको भने बाहिर जानु पर्ला, यो बाहिर जान हजुरको आज राम्रो लाभ पनि हुन्छ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने प्यारमा भने अलिकति धैर्य राख्नुपर्छ, नभए नि बर्बादी हुन सक्ला, कष्ट हुन सक्ला, अमिलो हुन सक्ला। ध्यान दिनु तपाईँले आजका दिनमा। परिवारको लागि आज जरुरी केही पुरा गर्नका लागि हजुरले सोच्नुपर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि दुर्गा मातालाई स्मरण गरेर पूजा गरेर निस्किनुपर्छ, राम्रो हुन्छ। किनभने नि तपाईँलाई आज यस्तो हुन्छ कि रिस ज्यादा हुन्छ नि, तपाईँको रिसलाई कन्ट्रोल गर्नका लागि तपाईँले ध्यान दिनुपर्छ। त्यति गर्नुभयो भने अलिकति नम्र भएर जान्छ। र आज तपाईँको केही कुराले कहीँ धन लगाउँदाखेरि लाभ हुन्छ, त्यति गरेर चाहिँ गर्नुभयो भने हजुरको लाकी नम्बर 7 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला, तपाईँको ग्रहले आज के भनिरहेको छ भने आज विद्यार्थी वर्गलाई समय खास त्यति राम्रो बनेको छैन। कोही एक्जाम दिँदा पनि निराशाको हात लाग्नुपर्छ र आमा बुवाको सेवा गर्नु तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। र धन सम्पत्तिमा व्यवसायी सम्बन्धमा आज बोलीमा संयम राख्नु भएन भने तपाईँको सबै काम बिग्रिनेछ। बोलीलाई कन्ट्रोल गर्नुपर्छ। स्वास्थ्यमा राम्रो रहन्छ हजुरको। करियरमा जागिर गर्नेहरूको भने आज प्रशंसा हुन्छ तपाईँको आजका दिनमा। लभ लाइफमा भने आज हजुरको राम्रो दिन बनेको छ। आनन्द रोमान्टिकको कहीँ घुम्न जानु पर्ला योग बनेको छ तपाईँको। र फ्यामिलीमा आज घर परिवारमा तनाव बनिरहन्छ केही कुराले, कसैको कुराले गर्दा तपाईँले अलिकति ध्यान दिनुपर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने घरबाट निस्किने बेलामा आमा बुवाको चरण स्मरण गर्नुपर्छ। त्यति गरेर चाहिँ निस्किनु भयो भने तपाईँलाई आज पुण्य पनि हुन्छ, धन पनि आउँछ र सेयर मार्केटमा पनि हजुरलाई आज धन लाभ हुनेछ। हजुरको लाकी नम्बर 2 हुन्छ। अब निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज विद्यार्थी वर्गलाई समय खास त्यति राम्रो बनेको छैन। निराशा हुन सक्ला, अलिकति कष्ट हुन सक्ला। सन्तानको स्वास्थ्यमा ध्यान राख्नुपर्छ र आज हजुरको केही कुरा बचाएर राख्नुपर्छ र अलिकति परेशानी पनि हुन सक्ला। त्यति राम्रो हजुरको दिन बनेको छैन। तपाईँका ग्रह अलिकति तलमाथि भएका छन् आजका दिनमा। कारोबारमा हजुरको राम्रो हुन्छ, प्रगति हुन्छ। व्यापार गर्नेहरूको भने आज लाभ हुनेछ। स्वास्थ्य पनि हजुरको राम्रो रहन्छ आजका दिनमा। जागिर गर्नेहरूको भने विद्यार्थीलाई परेशानी केही थियो भने पनि त्यो मुक्त हुन्छ, समाधान भएर जान्छ। लभ लाइफमा भने आज हजुरको खास गरेर दिन ठिकठाकै दिन पार हुन्छ। परिवारमा आज हजुरको भरोसा उड्नेछ परिवारबाट। र हजुरले आज के उपाय गर्नु भने शिव मन्दिरमा गएर हजुरले अलिकति जल चढाइदिनु भने धनको कमी छ भने पनि त्यो समाधान भएर जान्छ। तपाईँलाई राम्रो दिन बनेको छ। र आज कहीँ जमिनमा लाभ हुन्छ, जमिन कहीँको कारोबार गर्नुहुन्छ भने त्यसमा पनि हजुरलाई शुभ बनेर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ भने आजका दिनमा शुभ समाचारको प्राप्ति हुन्छ नि। आज तपाईँलाई आजको दिनमा हजुरको दिन राम्रो रहेको छ। परिवारको साथमा पनि आज ठिकठाकै दिन हुन्छ। तर हजुरको केही कुराले गर्दा घरमा अलिकति परेशानी चाहिँ पक्का पनि हुन्छ। कारण मनमा नकारात्मक विचार हुन सक्ला, कोही नराम्रो एउटा विचार आउन सक्ला, त्यसलाई चाहिँ हजुरले कन्ट्रोल गर्नुपर्छ। आज व्यवसायमा हजुरको अलिकति हानि हुन सक्ला, ध्यान दिनु तपाईँले। आज आफ्नै मान्छेले हजुरलाई हानि गराउन सक्लान्। स्वास्थ्यमा बिमारीबाट अलिकति परेशानी रहन्छ र आज तपाईँलाई अलिकति कुदाकुदी ज्यादा हुन्छ, थकाइ लाग्न सक्छ, अलिकति थकाइको अनुभव आज हुन्छ तपाईँलाई। आज तपाईँको लभ लाइफमा भने तपाईँको सपनाको राजा आज आउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र आज परिवारमा भने कोही विवाहको कुरो हुन सक्ला, खुसीको माहौल बनिरहन्छ र आज परिवारका साथमा सबै सहाय पाइन्छ। बेलुकीको टाइममा राम्रो भएर जान्छ। तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईँले आज उच्चारण गरेर चाहिँ घरबाट निस्किनु राम्रो हुन्छ। आज विदेशको यात्राको सम्भावना पनि बन्नेछ तपाईँको। हजुरको लाकी नम्बर 2 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ।